अब हामीले सुरुमा पनि रवि लामिछानेलाई भनेकै हो, कारवाही गर्नुहोस्, ज्यान दिन तयार छौँ, होइन मार्नुपर्छ नि मार्छौँ भन्ने पनि भनेकै थियौँ, बिचमा पनि भनेकै हो।
लाग्छ तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको?
तर मलाई चाहिँ उहाँले आफूलाई बचाउने बाहेक केही गरे जस्तो लाग्दैन। खास भन्नुपर्दाखेरि गृहमन्त्री भएको एक हप्तामै सबै फाइल खोलेर अनि त्यसपछि सरकारबाट निस्केको भए पनि सायद जनताको मनमा, मेरो मनमा, नेपालीको मनमा चाहिँ केही गर्न खोजेको गर्न दिएनन्। यो विदेशी शक्तिले नेपाललाई अस्थिरता गराउन खोजेको हो, उनीहरूले चाहिँ नेपालको समीकरण बिगार्नलाई खोजेको हो, त्यो अनुसारले सरकार ढलेको हो, गृहमन्त्रीले कारवाही गर्न नसकेको, त्यो कुरा एकदम सरासर छ, उहाँहरूकोबाट कमजोरी भएकै हो। आज त मरिसक्यो। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नेपाली जनताको जुन एउटा झिनो आशा थियो, के होला कि के होला कि भन्ने, त्यो पूर्ण रूपमा लगभग सकिसकेको अवस्था छ। काङ्ग्रेस एमाले माओवादी त ध्वस्त हुन्, यिनीहरूलाई लहट्नै पर्छ, यिनीहरूलाई नहलेसम्म देश बन्दैन। छोडिदिनुहोस् जात, छोडिदिनुहोस् पार्टी, छोडिदिनुहोस् धर्म, मेरा लागि पनि परेन, युवा सरकारलाई परेन, सबैजना एकजुट हुनुहोस्।
अब अहिले एकदमै चर्चामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछाने जो अहिले गृहमन्त्री हुनुहुन्छ, अब गृहमन्त्री रवि लामिछानेले चाहिँ अब मैले यो विषयमा तपाईँको धारणा के छ त्यो राखिदिनु होला। अब चाहिँ गृहमन्त्री रवि लामिछानेले चाहिँ मैले जब यो भ्रष्टाचारको काण्ड खोल्न लागेँ, गिरिबन्धु टिएसटीदेखि लिएर अन्य विभिन्न भ्रष्टाचार काण्ड खोल्न लागिसके पछाडि चाहिँ सरकार ढाल्न थालियो भन्ने किसिमको एउटा किसिमको आरोप लगाइएको छ। यद्यपि उहाँले चाहिँ त्यो साँच्चीकै भन्नुभएको होला कि होइन, उहाँले अब यो पन्छिनको लागि मात्र आफू चोखो हुनलाई मात्र यो कुराहरू भन्नुभएको होला, के लाग्छ तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको?
अब हामीले सुरुमा पनि रवि लामिछानेलाई भनेकै हो, कारवाही गर्नुहोस्, ज्यान दिन तयार छौँ, होइन मार्नुपर्छ नि मार्छौँ भन्ने पनि भनेकै थियौँ, बिचमा पनि भनेकै हो। तर मलाई चाहिँ उहाँले आफूलाई बचाउने बाहेक केही गरे जस्तो लाग्दैन। खास भन्नुपर्दाखेरि होइन, एउटा सरकारमा बसेर जुन तरिकाले ड्याङ्की ड्याङ अहिले सरकार छोड्नुपर्ने त बाध्यताले छोड्नुपर्ने हो नि त, होइन। यदि कारवाही गरेर छोड्नु पर्थ्यो भने होइन, गृहमन्त्री भएको एक हप्तामै सबै फाइल खोलेर अनि त्यसपछि सरकारबाट निस्केको भए पनि सायद जनताको मनमा, मेरो मनमा, नेपालीको मनमा चाहिँ केही गर्न खोजेको गर्न दिएनन्। अनि बसुन्जेलसम्म सायद 3 महिना 15 दिन कति भइसक्यो, अहिलेसम्म नगर्ने, केही पनि नगर्ने, अहिले आएर फाइल खोल्न लाएर निकाल्न खोज्यो, यो कुरै होइन, यो कुरा एकदम गलत हो। र यसको मैले भन्नुभन्दा पनि सिआइबीले र नेपाल प्रहरीले आफै पत्रकार सम्मेलन गरेर आधिकारिक रूपमा निकालेको छ। यो आर्जुलाई पक्रिन खोजेको, गिरिबन्धुलाई पक्रिन खोजेको, यसलाई पक्रिन खोजेर सरकारबाट हटेको हुँदै होइन, होइन। यो सम्पूर्ण रूपमा चाहिँ के भन्दाखेरि यो विदेशी शक्तिले नेपाललाई अस्थिरता गराउन खोजेको हो, उनीहरूले चाहिँ नेपालको समीकरण बिगार्नलाई खोजेको हो, त्यो अनुसारले सरकार ढलेको हो, सरकार ढलेको गलत हो र गृहमन्त्रीले कारवाही गर्न नसकेको, त्यो कुरा एकदम सरासर छ, उहाँहरूकोबाट कमजोरी भएकै हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको अब अलिकति आन्तरिक कुराकानी गरौँ। महामन्त्री मुकुल ढकालले जुन किसिमले एउटा हुन्छ नि विरोध टाइपको चाहिँ एउटा उहाँले विरोध गर्नुभयो, त्यस पछाडि अहिले उहाँलाई 5 दिनको लागि भनेर महामन्त्री पदबाट पनि निलम्बित गरिएको अवस्था छ। के होला अब राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य अथवा के देख्नुहुन्छ तपाईँ, के होला यो चाहिँ उहाँहरूको साँच्चीकै हो कि त्यो पनि नाटक गरिएकै हो?
अब के छ भन्दाखेरि अब मुकुलजीले पनि अब के छ भन्दाखेरि मुकुलजीले खोजेर ल्याएको प्रतिबद्धता पत्र ठिक थियो खास भन्नुपर्दाखेरि होइन, तर त्यस पछाडिको कुराहरू छ नि त, त्यो चाहिँ अलिकति भनौँ न त जुन त्यस पछाडि जुन मिडियामा आउनेदेखि लिएर होइन, जुन तरिकाले विरोध गर्ने होइन, जुन तरिकाले त्यो खास मिलाएको भए आन्तरिक कुराहरू ठिकै हुन्थ्यो होला। तर अब पार्टी खस्किन लागेको कुरा पनि ठिक हो होइन, जनता माझमा गरेको बिग्रेको कुरा पनि ठिक हो, जनमतमा बिग्रेको, र त्यति कुराहरू गरिसके पछाडि चाहिँ जुन तरिकाले एउटा पार्टीभित्रै जुन द्वन्द्व, जुन अब लडाइँ, हिजो मुखमा टेप लाउने कुरादेखि लिएर सबै कुराहरू छ, यो साह्रै गलत कुराहरू हो। यसमा दुइटै कुरा गलत छन् कि अब कुराहरू, किन भन्दाखेरि चाहिँ अब मुकुलले खोजेर ल्याएको कुराहरूलाई यो ठिक कुरा हो, तिमीले भनेको कुरा ठिक हो, यसलाई हामीले सच्चिनुपर्छ, सुध्रिनुपर्छ भनेर पार्टीले भनेको भए पनि हुन्थ्यो होइन। अब गल्ती भयो, गल्ती भयो नि हामी सुध्रेर जानुपर्छ भनेर मुकुलले पनि बुझेर त्यो कुराहरू मिलाएको भए पनि हुन्थ्यो त्यहाँनिर होइन। तर होइन अब झन् अब के छ भन्दाखेरि चाहिँ काङ्ग्रेस एमाले माओवादी अब जे भने पनि एक छन् पुराना पार्टी, नयाँ भनाउँदाहरू पनि लगभग लगभग भनौँ न त एउटा तरिकाले भन्नुपर्दाखेरि आफू लडेर फुटेको अवस्था छ, मिल्ने कोही पनि छैनन् कि अब होइन। अनि त्यति हुँदाखेरि चाहिँ अहिले जुन तरिकाले यिनीहरूले पार्टीले पनि कारवाही गरेर जुन तरिका गरेको छ र जुन तरिकाले अब मुकुलले पनि अलिकति चाहिनेभन्दा बढी नै गरेको कुराहरू जस्तो महसुस भएको छ, त्यही भएर अब सकेसम्म चाहिँ अब तपाईँहरू मिल्नुहोस्, जुट्नुहोस् होइन। आज त मरिसक्यो। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नेपाली जनताको जुन एउटा झिनो आशा थियो, के होला कि के होला कि भन्ने, त्यो पूर्ण रूपमा लगभग सकिसकेको अवस्था छ। अझै पनि
आश मरिसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति, रवि लामिछानेप्रति अब आश मरिसक्यो, जनताले आश मारिसके।
लगभग लगभग नेपाली जनताको हाम्रो
हेर्नुहोस् त, भर्खर राजनीतिमा आएको भर्खर 2 वर्ष भएको छ,
अब देखिन्छ नि त सर, होइन र।
होइन यत्रो वर्षौँदेखि चाहिँ राज गर्दै आएको पार्टीहरूको तुलनामा हेर्नु पर्दाखेरि त अझै केही गर्ने अवसर र केही गर्ने मौका दिनुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
अब मेन भन्नुपर्दा मेन गल्ती के भयो, अब गल्ती के भयो भन्दाखेरि चाहिँ सरकारमा नजानै पर्थ्यो कि अघि त नजानै पर्थ्यो कि बाहिरै बसेको भए अनि अलिकति बस्थ्यो, इज्जत सबै कुरा हुन्थ्यो।
योभन्दा अघिल्लो सरकारमा प्रचण्ड सरकारमा नजानु पर्थ्यो। हजुर,
अनि गइसके पछाडि त अनि काङ्ग्रेस एमाले माओवादी त फरक भएन नि त। काङ्ग्रेस एमाले माओवादी त ध्वस्त हुन्, यिनीहरूलाई लहट्नै पर्छ, यिनीहरूलाई नहलेसम्म देश बन्दैन। तर तर नयाँ आएको राजसभाले त जनतासँग नजिक हुनुपर्ने, नयाँसँग नजिक हुनुपर्ने, स्वतन्त्र मेयरहरूसँग नजिक हुनुपर्ने, स्वतन्त्रसँग नजिक भएर काम गर्नुपर्ने।
अब तपाईँ भन्दै हुनुहुन्छ अब रासोपालाई पनि लखेट्नुपर्छ भन्ने कुरा।
तर पुरानी काङ्ग्रेस एमाले माओवादी त मिलिसकेपछि त के भएर? र अर्को कुरा के दुःख लाग्यो भन्दाखेरि चाहिँ अब सुमना दिदीले त अलिकति भनौँ न शिक्षामा राजनीति गर्नुहुन्न, त्यो कुरा राम्रो गर्नुभएको एक दुईवटा कुराहरू, त्यो बाहेक ठोस रूपमा त केही पनि हामीले काम गर्न सके जस्तो त भएन नि त, होइन? अनि नगरिसके पछाडि चाहिँ अनि अर्को कुरा के भन्दाखेरि चाहिँ यही संहिताको विषयमा क्लियरली हामीले भन्नुपर्छ, संहिता चाहिँदैन भनेर, होइन? प्रत्यक्ष नीति कार्यकारी चाहिन्छ भनेर हामीले क्लियरली भन्नुपर्छ। गाँजा खेती वैधानिक हुनुपर्छ भने क्लियरली भन्नुपर्छ। किसानको लागि उत्पादन खजार खरिद गरिनुपर्छ, उनीहरूको बजार ग्यारेन्टी गरिनुपर्छ, उनीहरूलाई बिमा गरिनुपर्छ, मिउ मल जल सबै कुरा दिनुपर्छ भनेर त भन्नुपर्ने हो नि त, होइन? अब त्यो कुरा पनि नभन्नु चाहिँ नेपाल यो यिनी सरकारहरूको राष्ट्रसभाको मुख्य कमजोरी हो। र भएको सङ्गठनलाई म मेरा सम्पूर्ण युवा सरकारका साथीहरूलाई म हरेक पालिकामा म के मात्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि हजुरहरूलाई, होइन, छोडिदिनुहोस् जात, छोडिदिनुहोस् पार्टी, छोडिदिनुहोस् धर्म, मेरा लागि पनि परेन, युवा सरकारलाई परेन, सबैजना एकजुट हुनुहोस्। गाउँमा के के उत्पादन छ त्यसलाई बजार व्यवस्थापन गरौँ, सङ्कलन केन्द्र भएकालाई सञ्चालन गर्नुहोस्, छैन भने खोल्नुहोस्, वितरण केन्द्र, नर्सरी, मल बिउ बिरुवा चाहिने कुराहरू दिउँ, होइन? अब मिलेर पालिकामा कति बजेट आयो, त्यो बजेट केमा खर्च भयो, शिक्षामा भयो कि स्वास्थ्यमा भयो कि कृषिमा भयो कि पार्टीका कार्यकर्तालाई मात्र बाँड्यो कि साँच्चीकै किसानले पाए, त्यो कुरा हेरिदिनु पर्यो हजुरहरूले। आफ्नो गाउँमा के के सम्भावना छन् त्यो कुरालाई हेरिदिनु पर्यो, स्वास्थ्य अवस्था कस्तो छ त्यो कुरा हेरिदिनु पर्यो, शिक्षा कस्तो छ त्यो कुरा हेरिदिनु पर्यो। त्यो अनुसारले हामी चाहिँ काम गरौँ कि अब मिलेर।